श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। समस्त पितृभ्यो नमो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्क रजनी सगणेश्वराणा। क्रौञ्चामरेन्द्र कलशोद्भवकस्य पाना पादं नमामि सततं पितृमुक्तिहेतो। यो लोकमा जो जति छन् खसेका अकालमै मृत्युवरण भएका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। समादरणीय दर्शक महानुभावहरू नमस्कार। हजुरहरूको प्रतीक्षाको घडीलाई चिर्दै उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सदाका दिनमा चाहिँ आज पनि हजुरका राशिफल विशेष कार्यक्रमहरू, त्यसै गरेर आजको पञ्चाङ्ग, आज रहने काल र पासहरू, आज दिनभरि चल्ने शुभ तथा अशुभ बेलाहरूको बारबेला चक्र, त्यसै गरेर बाणभद्रा, आज रहेका चन्द्रमा कुन राशिमा हुनुहुन्छ, कस्ता प्रकारको फल दिने चन्द्रमा हुनुहुन्छ र आज जन्मिने नवजात बालबालिकाहरूको प्रथम नामाक्षर के आउनेछ, यिनै पावन विषयका अत्यन्त हाम्रो दैनिक जीवनका महत्त्वपूर्ण कर्महरूलाई, जानकारीहरूलाई प्रदान गर्नका निम्ति उपस्थित भइसकेको छु। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यो कार्यक्रम हजुरलाई कस्तो लाग्दैछ त्यस विषयमा पनि हजुरका मनमा लागेका प्रतिक्रियाहरू दिनुहोला। र आज पहिलोपटक हजुर यस गौरव बाबु च्यानलमा उपस्थित हुनुभएको छ भने, हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसका कारणले गर्दा हामीले दैनिक रूपमा अपलोड गरेका भिडियोहरू हजुर समक्ष सरल र सहज रूपमा प्राप्त हुनेछन् र आफूले बुझ्न चाहेका दैनिक व्यावहारिक जीवनमा सहज र सरल बनाउने प्रकारका ज्ञानगङ्गाहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। दैनिक राशिफल विशेष कार्यक्रमका साथसाथमा अष्टादश महापुराणमा बताइएका दिव्यातिदिव्य ज्ञानगङ्गाहरू पनि हजुरले यस च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर साना साना बालबालिकाहरूलाई भुलाउनका निम्ति, ज्ञान दिनका निम्ति बालबालिका विशेष ज्ञानवर्धक श्रव्य दृश्य सामग्रीहरू पनि यस च्यानलबाट प्राप्त हुनेछन्। त्यसकारणले हजुरले यस च्यानलमा एकपटक भिजिट गरेर आफ्नो र आफ्ना बालबालिकाहरूको निम्ति बनेका अति आवश्यकीय श्रव्य दृश्य सामग्रीहरूलाई हेर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 15 गते मंगलबार, तदनुसार अक्टोबर 1 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन, शरद ऋतु। सूर्य र चन्द्रमानको आधारमा असोज कृष्ण पक्ष पितृ पक्ष अन्तर्गतको आज चतुर्दशी तिथि। श्राद्ध गर्नुहुने श्राद्धकर्ताहरूले आज चतुर्दशी तिथिको शस्त्र अस्त्र आदिबाट निधन हुनुभएकाहरूको र यस सुर श्राद्धमा मृत्युलाई प्राप्त गर्नुहुने पितृहरूका निम्ति एक बारवण श्राद्धलाई गर्दै हुनुहुन्छ। चतुर्दशी तिथि 37 घडी 44 पलाका साथमा भरि राति 9 बजेर 3 मिनटसम्म रहनेछन्। पश्चात अमावस्या तिथिको सुरुवात हुनेछ। पूर्व फाल्गुनी नक्षत्र 10 घडी 45 पला यानि 10 बजेर 15 मिनट बिहानको समयसम्म रहनेछन्। पश्चात उत्तरा फाल्गुनी नक्षत्र सुरु हुनेछ। शुक्ल योग 55 घडी 3 पला, भद्राकरण आनन्दादि योगमा धूम्र योग रहेको छ। आज बेलुका 4 बजेर 51 मिनटसम्म चन्द्रमा सिंह राशिमा रहनुहुनेछ। तत्पश्चात कन्या राशिमा प्रवेश गर्नुहुनेछ। आजको दिनमा रहेको छ 29 घडी 38 पला। सूर्योदय बिहान 5:57 भने सूर्यास्त बेलुका 5 बजेर 48 मिनटमा हुनेछ र आज भद्रा बिहान 8 बजेर 7 मिनटसम्म रहनेछन्। कालपासको विषयमा कुरा गर्ने हो भने आज काल पश्चिम दिशामा र पास पूर्व दिशामा रहेका छन्। तिथिको आधारमा हेर्ने हो भने आज योगिनी पश्चिम दिशामा रहेका छन्।
15 गतेलाई गतेको आधारमा हेर्ने हो भने चोर बाण भए तापनि सूर्य गतांशलाई हेर्ने हो भने 14 अंशमा सूर्य विचरण गरिराख्नुभएका कारणले आज कुनै पनि प्रकारका बाणहरू रहेका छैनन्। त्यसै गरेर आज जन्मिने नानीहरूको प्रथम नामाक्षरको कुरा गर्ने हो भने बिहान 10:15 सम्म जन्मिने नानीहरूको नाम टी र टूबाट उठ्नेछ भने 10:16 देखि पछाडि जन्मिने नानीहरूको नामाक्षर टी, टो, पा, पीबाट उठ्नेछ। अब लागौँ आज दिनभरि चल्ने शुभ तथा अशुभ बारबेला चक्रतर्फ। आज बिहान सूर्योदय भए पश्चात 7:24 सम्म रोग बेला रहनेछ। 7:25 देखि 8:52 बजेसम्म उद्वेग बेला रहनेछ। 8:53 देखि 10:20 सम्म चर बेला रहनेछ। 10:21 देखि 11:48 सम्म लाभ बेला रहेको छ। 11:49 देखि 1:16 सम्म अमृत बेला रहेको छ। 1:17 देखि 2:44 सम्म काल बेला यानि कि राहु कालको समय रहेको छ। 2:45 देखि 4:12 सम्म शुभ बेला र 4:12 देखि बेलुका सूर्यास्त पर्यन्त रोग बेला रहेको छ। हजुरहरूले कुनै पनि शुभ कर्मलाई सुरुवात गर्दै हुनुहुन्छ, यात्रा आदिका कर्महरू सुरुवात गर्दै हुनुहुन्छ भने रोग बेला, उद्वेग बेला र काल बेलालाई कटाएर, त्यसै गरेर चर बेलालाई पनि कटाएर अमृत बेला, लाभ बेला र शुभ बेला भएका अवस्थामा कर्मलाई सुरुवात गर्नुभयो भने हजुरले कार्यलाई सरल र सहज रूपमा परिपूर्ण गराउन सक्नुहुनेछ। अब लागौँ आजको राशिफलतर्फ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि हुनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। कार्य सफल बन्नेछन्, आफन्तजनको साथ प्राप्त हुनेछ, पारिवारिक रमाइलो होला। दिनको अन्त्यतिर भने दुर्घटना या चोरीको माध्यमबाट हजुरका धननाश हुने योग्य रहेका कारणले साँझको समयमा विशेष सतर्कता अपनाउनुहोला मेष राशि रहनुहुने व्यक्तित्वहरूले। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन भने सामान्य रहेको छ। मन चञ्चल भइरहनेछ। मान खोजेर बस्नुभयो भने हातमा आएको पनि उम्केर जानेछ सजन। रुखो बोली भएका व्यक्तिहरूको तितो व्यवहारलाई सही दिनुपर्नेछ आजको दिनमा। कार्यक्षेत्रमा भने उन्नति र प्रगति गर्न सक्नुहुनेछ वृष राशि रहनुहुने व्यक्तित्वहरूले। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको पनि समय राम्रै प्रकारको रहेको छ। परोपकारको कार्यमा धनराशि खर्च होला। परदेशको यात्रामा रहनुहुने महानुभावहरूको लागि सरल यात्रा बन्नेछ। जोस, जागर र पराक्रमका साथमा कर्महरू पूर्ण बन्नेछन् मिथुन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिनमा। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन राम्रो रहेको छ। माटो या गाडी वाहन सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने हजुरलाई निकै नै राम्रो फाइदा रहनेछ। गर्न नसकिएला कि भनेर डराएर सुरु गर्नुभएको कार्य सरल र सहज रूपमा अत्यन्त आनन्दका साथमा परिपूर्ण हुँदाखेरि मन फुरुङ्ग हुनेछ। आफन्तजन इष्टमित्रहरूको साथ र सहयोग प्राप्त हुनेछ। पारिवारिक जीवन सरल र सहज बन्ला कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिनमा। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूका लागि पनि आजको दिन निकै राम्रो रहेको छ। आम्दानीका बाटाहरू प्रशस्त हुनेछन्। पढाइ लेखाइमा गरेको खर्चले भविष्य उज्जवल बनाउनेछ। खानपानमा विशेष पेय पदार्थमा अत्यन्त ठुलो सावधानी अपनाउनुहोला। आज हजुरले पिएका पेय पदार्थहरू विषको स्वरूपमा परिणत हुनेछन्। त्यस कारणले गर्दाखेरि आफ्नो स्वास्थ्य अवस्थालाई विचार गरेर मात्रै पेय पदार्थलाई प्रयोग गर्न अनुरोध गर्दछु सिंह राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति भने आजको दिन सामान्य रहेको छ। मानसिक समस्याले सताउनेछ। मनमा नचाहिँदा प्रकारका तर्क वितर्कहरू उब्जिराख्नेछन्। आफूले नचाहिँदा कुराहरूमा मन नलागी नलागी पनि खर्च गर्नुपर्ने बाध्यता आइपर्नेछ। रिस गर्नेहरूको कमी रहने छैन हजुर। आज पारिवारिक असमझदारीले मनमा ठुलो पीडा पर्नेछ भने दिनको अन्त्यतर्फ सबै प्रकारका चिन्ताहरू टाढा भएर मन शान्त हुनेछ कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको समय राम्रो रहेको छ। पानी, फेसन र मनोरञ्जन सम्बन्धी कर्मबाट सोचे अनुसारको फल र उन्नति प्रगति प्राप्त हुनेछन्। पढाइ लेखाइमा सफलता मिल्नेछ। सहकार्यमा यानि पार्टनरसिपमा गरेका कामले आम्दानीलाई बढाउनेछ आजको दिनमा तुला राशि रहनुहुने महानुभावहरूको।
वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको भने आजको दिन सामान्य अथवा मध्यम प्रकारको रहेको छ। गाडी वा सवारी साधनमा होसियारी अपनाउनुहोला। गाडीको चाबी सकभर आज कसैलाई पनि नदिनुहोला। मनमा अनेक प्रकारका तर्क वितर्कहरू उब्जिरहनेछन्। पारिवारिक र दाम्पत्य जीवन सुखमय रहने हुनाले भने मनमा केही राहतको र शान्तिको अनुभूति हुनेछ वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। धनुराशि। धनुराशि रहनुहुने व्यक्तित्वहरूका निम्ति भने आजको दिन निकै राम्रो रहेको छ। धार्मिक क्षेत्रमा परोपकारका कार्यहरूमा मन जानेछ। पराक्रम, आँट, हौसला बढेर जानेछ। भाग्य चिठा र तत्सम्बन्धी खेलहरू जित्ने योग पनि रहेको छ। कार्यक्षेत्रमा भने मनमुटाव अथवा वादविवाद हुन सक्छ। त्यसकारणले हजुरले धैर्यताका साथमा संयमित भएर कर्मलाई अगाडि बढाउनुहोला धनुराशि रहनुहुने व्यक्तित्वहरूले। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। बोलीको कम प्रभाव रहनेछ। हिम्मत आए तापनि, आँट आए तापनि, गर्न सक्छु जस्तो लागे तापनि कार्य भने सरल रूपमा सम्पन्न गर्नलाई निकै मुस्किल पर्नेछ। हातमा चोटपटक लाग्ने योग रहेका कारणले सतर्कता अपनाउनुहोला। शाखा सन्तानबाट प्राप्त भएको खुस खबरीले मन प्रसन्न रहला मकर राशि रहनुहुने समस्त महानुभावहरूको। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन निकै राम्रो रहेको छ। मनमा शुभ राम्रा कुराहरूको बास हुनेछ। मुद्दा मामिला विवाद आदिलाई सजिलै रूपमा सम्हाल्न सक्नुहुनेछ। आफन्त तथा नजिकका इष्टमित्रहरूका सहयोगले मन प्रसन्न रहनेछ। आय आर्जनहरू वृद्धि भएर जानेछन्। गरेका कार्यहरूको जस पाउनाले मन प्रसन्न रहला कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूको दिन सामान्य रहेको छ। चोरी हुने, हराउने या लुटिने प्रकारका समस्याहरू रहनेछन्। राम्रो बोले पनि हजुरका बोलीलाई नराम्रो सुनिदिनेछ आज भने यस्तो प्रकारको योग रहेका कारणले अत्यन्त सोच विचार गरेर बोल्नुहोला। कष्टदायक यात्रा गर्नु पर्ला। त्यसै गरेर पैतृक वा जोगाएर राखेका सम्पत्तिहरू खर्च हुने योग भएका कारणले सतर्कता अपनाउनुहोला। दिनको अन्तिममा भने दिन सामान्य अथवा राम्रो प्रकारको रहनेछ मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। हस्त महानुभावहरू, यिनै पञ्चाङ्ग, योगिनी, कालपास, दिनभरिका शुभ शुभ बारबेला चक्र, आज जन्मिने नानीहरूको नामाक्षर लगायतका द्वादश राशिमा हजुरहरूका राशिफलले के कस्तो बताए, यिनै विषयहरूलाई म आफैले मेरो जीवनमा आफ्ना ज्ञानले र विवेकले जति पर्खेल्न सके तिनैका आधारमा चन्द्रमाले गोचर गरिराख्नु भएको राशिको आधारमा तयार पारिएको राशिफल मैले यहाँहरूका निम्ति प्रस्तुत गरेँ। राशिफल भनेको हाम्रो दैनिक जीवनलाई, व्यावहारिक जीवनलाई सरल सहज बनाउनका निम्ति देखिने देखाउने एउटा बाटो हो, मार्ग हो। त्यो बाटो, त्यो मार्ग सजिलो पनि हुन सक्छ, अप्ठ्यारो पनि हुन सक्छ। अप्ठ्यारो बाटो छ भने म हिँड्दिनँ भनेर बसिराख्यो भने पनि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। सजिलो बाटो रहेछ भनेर अत्यन्त असावधानिताका साथमा हिँड्यो भने पनि त्यो यात्रा हामीलाई अप्ठ्यारो हुन्छ। त्यही रूपमा यस राशिफललाई हजुरले लिनुहुनेछ। आज मलाई मेरो राशिफलले साह्रै नराम्रो भन्यो भनेर मन खिन्न बनाएर कर्म क्षेत्रमा हजुर लाग्नुभयो भने हजुरले सफलतालाई प्राप्त गर्न सक्नुहुन्न। साँच्चै नै हजुरको राशिफल तब गएर नराम्रो हुनेछ। ओहो, आज त मेरो राशिफलले कति।
जय श्री कृष्ण।